चेपिया त मिसिनले चेप्यो क्या।
एउटा सपोर्ट छेउमा बनाएको सर्ट पारे।
जय हो।
सिङ्गल
पहिलोचोटि बसियो चढ्यो यो पुलमा यार। हिँड्यो भने लोड गाडी अन्त कहाँ जान्छ?
है गएर आएको त थाहा छ।
डोल्पाको हाइवे
पिच बाटो
यहाँ त होइन, पानी पनि कहाँबाट जान्छ, बाटो बाटो जानु पर्यो है।
धन्न खोलो स्याहार्नु खोला भनेको सुरु हो, खास खोलामा बाटो बनायो त मान्छेले। अब यो खोलाको के दोष
यो केपीको पानी जहाज हिँड्ने बाटो हो क्या।
हो? के बाटो
यो फेरि तपाईँको अरू बेलामा यहाँ पानी हुँदैन।
कहाँ खोलो
यो ढुङ्गा कसले कसलाई
पुलो खनिसक्यो
माथि
बट्टा
यहाँ जान्न यो ढुङ्गामा।
ठुलो ढुङ्गा रहेछ, कसरी जाने अन्त?
सबै गरेपछि सिङ्गल
कहाँ सिङ्गल त्यत्रो ढुङ्गामा यहाँ एक बित्ता हुन्न तल, अनि त्यत्रो एक बिघातकोमा कहाँ
एउटा टायर त्यो ढुङ्गामा, एउटा टायर यता पारेपछि
यो ठाडोमा त्यो हुन्छ भने जस्तो आफ्नै खुट्टो त चिप्लो बाटोमा त्यो अड्याउन गाह्रो हुन्छ।
यो ढुङ्गा ढुङ्गा सुङ्गा हालेर बनाइदिउँ त यता उता
अनि ढुङ्गा हाल्नुपर्छ।
ढुङ्गा हालौँ त जाऊ। ढुङ्गा भित्र के हुन्छ खोल्नुहोस् त लक। चप्पल कसले लगाएको छ? चप्पल लगाए मान्छेहरू।
खतरनाक।
यो डोल्पाको हाइवेमा पानी यसरी बग्दो रहेछ। यो हामी तल्लो बगरबाट वारीपट्टि डोल्पाको लगभग पहिलो नाका भन्दा हुन्छ। तल्लो बगरमा पुल बनिसकेपछि केही राहत त भएको थियो, तर सायद खोलाको पानी चाहिँ बाटै बाटोमा बग्ने रहेछ। त्यसले गर्दाखेरि हाम्रो गाडी चाहिँ स्कर्पियो गाडी चाहिँ यहाँ चढ्न नसकेर हाम्रो साथीहरूले मिलेर ढुङ्गा हालेर बाटो बनाउँदैछ। यहाँनिर हेर्न सकिन्छ, यहाँ एकछिन यो खोलै खोला खोलै खोला बाटो हो या बाटै बाटो पानी हो। यो चाहिँ अब हामी अहिले माथि गएपछि यो खोला कहाँबाट पानी आएको छ हेर्न सक्नेछौँ।
हिँड्दै यहाँ पनि हाल्न कि ढुङ्गाहरू यहाँ पनि सुन्छ।
ए यो त वहाँनिर पहाडबाटै झरेको रहेछ यो खोला, मूलको पानी रहेछ यो। यो बाटोमा लगभग लगभग हामीले धेरै नै दुःख पाउने कन्फर्म छ। यो पारी देखेको पालतिरपट्टिको एरिया चाहिँ तल्लो बगरको एरिया हो। यसलाई पनि तल्लो बगरकै एरिया हो। तल्लो बगरको वारिपट्टि आउँछौँ हामी अहिले। हामी डोल्पा जाने हाइवेमा यो लगभग डोल्पाको मेन बाटो यही नै हो। सुखायाममा यहाँ पानी बगेको हुन भने अहिले बर्खाको टाइममा चाहिँ यहाँनिर डाँडा काँडाबाट मूलको पानी रसाएर आउँदाखेरि यहाँनिर ठुलो खोला, एक किसिमको खोला नै बनेको रहेछ।
यो गाडीलाई त यस्तो पर्दो रहेछ अप्ठ्यारो गाह्रो फोर व्हिललाई त। डोल्पाको राजा फोर व्हिल गाडी। अर्को आयो फेरि। टु व्हिल गाडी त यस्तो उड्छ हेर्नु त, टु व्हिल गाडी यस्तो उडिरह। बाफरे गाह्रो छ हाम्रो गाडीलाई। फोन आएको यार यही बेलामा।
कस्तो मजा आउँथ्यो हालिदिनु नानीलाई यहाँ।
बल्ल
खिच्नुभयो खै त, खै खै ल्याउनु त आछ।
बल्ल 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 निक्ल्यो यार गाडी त।
कर्णाली मार्ग।
के दामी हुन्छ नि। सुई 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 गाडी सुई सुई सुई।
भयो भने पनि कति आउँछ कि भन्दाखेरि पहिरो खसिरहन्छ कि माथिबाट ढुङ्गा झरेको झरे हो, ढलान हान्ने बाटो यस्तो बनाएको छ। कुरेको पनि छैन।
कालोपत्री नभएको जिल्ला यही होला माथि।
माथि छ त
जिल्ला के जिल्ला?
एयरपोर्टबाट एयरपोर्टबाट छ।
एयरपोर्ट मात्रै छ कालोपत्री,
दुनियाँ बजारमा पनि छैन,
दुनी बजारमा पनि छैन।
दुनियाँ बजारमा ढलान हाने।
कतै कतैमा पिसिसीवाला छ,
कुनै बजारमा ढलान हाल्ने।
ढलान पिसिसी।
गाउँ निस्किन्छ घर कहाँ हो? स्यालले आयो टोक्यो भने पनि लग्यो घर यहाँ
यो रुकम, यो यताको जाजरकोट पाल्नुको डोल्पा।
आइसक्यो त्यो
त्रिवेणी भन्ने ठाउँ आउनु लाग्यो।
त्रिवेणीसम्मको बनाउनु चाहिँ यसलाई रोड नगरेर त्यसलाई बन्द नगरिकन त्रिवेणीबाट त्रिपुरा कति त्रिपुरा सुन्दरी कति किलोमिटर जति होला
त्रिवेणीबाट खदाङ चाहिँ 14-15 किलोमिटर होला, अनि खदाङबाट 26 किलोमिटर त्रिपुराकोट होला।
खदाङबाट त अनि त्यहाँबाट फेरि त्रिपुरा कुनै
जुने त धेरै नजिक हो।
नजिक हो, 10-12 किलोमिटर।
तपाईँ जानु भएन र दाइ?
गएको त बिर्सिहालेँ, कति हो कहाँ याद हो। गएको त अलि यसो 5 चोटि
यो हावा लाग्ने बेला ढुङ्गा गल्छ नि यहाँ।
हो। त्यो सबैको झर्ना हो, कस्तो झरा पर बसेर हुन्छ माथि।
जुम गरिदिनु नि त त्यो ढुङ्गालाई,
त्यो हेर्नु त, त्यो ढुङ्गो कति रिस्कवाला छ महासाला, माथिको ढुङ्गो।
त्यो ढुङ्गालाई जुम गरिदिनु न क्यामेरा कि भिडियोमा।
टायर पनि माथि चुक्ता हुने भयो।
अलिक धेरै जुम भएछ, जुम धेरै भयो।
बाटै छैन त, कहाँ छ बाटो?
भित्र
बाटो खुलेको छैन सर, उताबाट त खोलिसकेको छ यहाँ पर त।
अझै खोप्ने हो।
कुसे के यता भित्र के गाउँपालिका छ अरे?
यहाँका व्यापारी सब जान्छन् त्यसपछि माथि।
कुसे गाउँपालिका के छ?
होइन, कालिका कालिका गाउँपालिका।
कालिका
कुसे पनि यतै छ, दुईवटा गाउँपालिका छ नि,
उसो त यता अलि पट्टि पर्छ।
तर दुईवटा छ नि अझ।
क्या भुक लाग्छ, लडाइँ गरिहाल्छु यो त।
भूगोल चाहिँ डेन्जर भूगोल। यतापट्टि यसको आयो
मोबाइल कसको लगाउने होला अन्त?
खोला आयो।
मेरो स्विच अफ भइरहेछ।
दाइको सुझो भइहाल्यो।
जाउँ
तिनवटा खोला भए पनि त्रिवेणी भन्यो होला नि यसलाई।
यो दुईवटा भएको होला त, तर यहाँ चाहिँ माथितिर जाँदाखेरि बहुत डेन्जर रहेछ अरे।
त्यतातिर बगाएर जोड्नु पऱ्यो त।
तिनटै छ हौ, तिनवटा पहाड।
तिनवटा पहाडलाई त्रिवेणी भने
जाजरकोट
डोल्पा।
यो बाटो उता जाने, त्यो पक्की पुल बनाउनु लाग्ने ठाउँमा लग्ने बाटो होइन त्यो।
कस्तो अर्को यो होइन र?
टाइप सी के
टाइप सी त हो के यो?
उताको यो पुल बन्यो भने के जुम्ला निस्किने बाटो हो यो?
अँ
हजुर, उता त्रिपुराकोटबाट पनि जुम्ला निस्किन्छ। हाइड्रो पावरले खोल्न आएको छ कि यो बाटो पिच हुने हो।
यसो माथि गएको र कल्पना चल्ने बाटो हाल्नु
त्यो भएन रुको रुको।
गऱ्यो भने सबैले राम्रोसँग
यो सिसा लगाउनु,
अलिक नझोकेर लग्ने कि जस्तो लाग्छ, हेर्नु है राम्रोसँग।
नझोकेर लग्ने।
झोक्ने जान्छ क्या लग्नु, अलि तल तलिए लग्नु, अलि माथि भन्दा ठिक्क हुन्छ क्या, तल त ढुङ्गा छ।
के बेला।